जनकपुर धामदेखि हिमालयमा अवस्थित मुक्तिनाथसम्म फैलिएको हाम्रो आध्यात्मिक सम्पदा, बहुधार्मिक बहुल सांस्कृतिक परम्परा, भौगोलिक विविधता र प्राकृतिक सौन्दर्य नै हाम्रो जीवित सभ्यताका सशक्त सेतुहरू हुन्। नेपाल ध्यानको उद्गम बिन्दु हो, जहाँ हजारौँ वर्षअघि ऋषिमुनिहरूले मानव चेतनाको गहिरो विज्ञान पत्ता लगाएका थिए। हाम्रो प्रकृति नै आरोग्यको केन्द्र हो। शान्ति, आध्यात्म र आरोग्यको मधुर धुन बजाइरहेको पवित्र भूमि हो। मन, मस्तिष्क, शरीर र आत्मालाई कायाकल्प गर्ने थलो हो। त्यसैले नेपालमा घुम्न मात्र होइन, आफूलाई चिन्न आउनुहोस्। थकित आत्माको शुद्धिकरण र भौतिकतामा निदाएको चेतनाको जागरणको लागि आउनुहोस् भनेर भनौँ। सरकारको 100 कार्यसूचीको बुँदा नम्बर 73 तथा राष्ट्रिय प्रतिबद्धताको बुँदा नम्बर 3 लगायतका सरकारका नीतिगत प्राथमिकतामा नेपाललाई विश्व आरोग्य पर्यटनको केन्द्र बनाउने लक्ष्य रहेको छ। सन् 2027लाई आरोग्य वर्ष नेपाल वेलनेस इयरको रूपमा मनाउने र आरोग्य पर्यटनलाई आर्थिक रूपान्तरणको आर्थिक एजेन्डाको रूपमा लिने गरी कार्यक्रम तय गरिएको छ। आरोग्यलाई जीवनशैली र संस्कारकै रूपमा विकास गर्न सकिएमा यसले आफै पर्यटनको रूप धारण गर्नेछ। यसलाई वास्तविक अर्थमा सफल बनाउनको लागि हाम्रो सामूहिक प्रयास आवश्यक छ। सामूहिक प्रयासलाई सुदृढ बनाउन म सम्पूर्ण मित्र राष्ट्रहरू, विश्व समुदाय, राज्यका सबै निकाय, निजी क्षेत्र, शैक्षिक संस्था, सञ्चार क्षेत्र तथा सम्बद्ध सबै सरकारहरूलाई सहयोग, सहकार्य, समन्वय र सद्भाव अभिवृद्धिका लागि हार्दिक अपिल।